घटना घट्छ अमेरिकामा। एक नेपाली चेली ममता आफ्नो कलिलो शिशुलाई छाडेर जान विवश बन्छिन्। यो घटना एउटा कोठाभित्र, घरभित्र भएको हुन सक्छ, तर यसको पीडाको तरङ्गले अहिले विश्व नै आँखाबाट झरी बर्साइरहेछ। अनेक चेलीहरू, अनेक दाजुभाइहरू सुत्न सकेका छैनन्। के यसो पनि सम्भव छ के कलिकालमा एउटा मानिस मानिसकै लागि यति खतरा बन्न सक्छ, यति हदैसम्मको हिंस्रक बन्न सक्छ? के का लागि होला? नेपाली चेली अमेरिकाको सुन्दर सपना लिएर, जीवनका पहाड जस्तै चौडा र उचाइको आशा लिएर माता पिता र जन्मथलो छोडेर अमेरिका पुगेकी हुन्छन्। उनको आफ्नै पतिद्वारा विभत्स हत्या र उनको आफ्नै कलिलो सानी छोरीलाई एक वर्ष नपुग्दै विदा भएर जानुपर्छ। एक वर्षको कलिलो नानीको जन्म दिवस आउँदै गर्दा उनको जन्मदिवसको उपहार भनेको आफ्नो ममतामयी मामाको, ममतामयी आमाको लास। यस्तो सम्झिँदा कसको हृदय भारी नहोला, कसको हृदय नछचल्किएला, कसको हृदय नछचल्किएर आँखाबाट वर्षा नओर्लिएला। हो, यस्तै भएको छ यहाँ। नारीहरू कमजोर होइनन्, उनीहरूमा धैर्यता, विराटता, सहनशीलता छ। पुरुषहरू पनि सबै खराब छैनन्, नारीहरू पनि सबै खराब छैनन्। अमेरिकाको यो घटनाको यो तरङ्गले नेपाली आमा क्षत विक्षत बनेकी छिन्। सिङ्गो नेपाल मात्र रोएको होइन, संसारभर रहेका नेपालीहरूको आँसु र हृदय अहिले पग्लिरहेको छ। यति मात्र कहाँ हो र, बुद्धको देश, बहादुरहरूको देश, प्रज्ञाको देश भनेर चिनिएको देशको पनि विदेशीहरूले नेपाली हत्यारा नेपाली हो भन्दा हामी सबैको शिर कतै न कतै झुकेको छ। एउटा अमेरिकामा भएको घटनाले यसरी एउटा चेलीको दर्दनाक अन्त्य र वर्तमान मनुष्यको एउटा सभ्यताको परिचय ओकलिरहेको छ। अर्कोतर्फ भारतको अस्पतालमा कार्यरत अरूको लागि जीवन समर्पण गर्ने एक चेली, उनको विभत्स हत्या र बलात्कार भएको छ। यसको यो तरङ्गले पनि चाहे संसारको जुनसुकै जातिको, जुनसुकै वर्ग सम्प्रदायको भए पनि मनुष्य हो, उसलाई आफ्नै बहिनीको स्थानमा राखेर, आफ्नै आमाको स्थानमा राखेर, आफ्नै छोरीको स्थानमा राखेर हेर्दा सबैजना पीडाले क्षतविक्षत भएका छन्। एउटा अपराध एकबाट हुन्छ, तर त्यसको पीडा अनेकमा विस्तारित हुन्छ। पीडा छ, तर पीडाको कारण छ अनि पीडाको निवारण पनि छ। चाहे भारतको घटना होस्, चाहे अमेरिकाको होस्, यहाँ अनेकौं प्रकारका घटना भएका छन्। नेपालकै एक जिल्लामा आफ्नो पतिलाई मारेर प्रेसर कुकरमा हालेर पकाउनै लागेको एकजना महिलाको अनुसन्धान भइरहेको छ।
मानिसहरूको बीचमा यो पीडादायी क्षण बढिरहेको छ। अहिले धेरैभन्दा धेरै पोलेको अमेरिकामा ती चेली जसको नाम ममता हो, नामैले ममता, संसारलाई ममता बाँड्ने नारीहरूको प्रतीक हुनुहुने, उनको विभत्स हत्या एउटा पात्रको मात्र होइन, यहाँ युग नै चरिरहेको छ, यहाँ युग नै घायल बनेको छ। उनीले अन्तिम समयमा छोडेका चित्कारहरू ब्रह्माण्डमा तरङ्गित भइरहेका छन्। यसको पछाडि किन यस्तो भइरहेको छ? यसको पछाडि यही हो, जब मानवमा उसभित्र रहेको हिंस्रक तत्त्वको हाबी हुन्छ तब यस्ता घटनाहरू हुन्छन्। मानिसभित्र जब उसले आफ्नो इन्द्रिय, आफ्नो क्रोध र आफ्नो उत्तेजनालाई रोक्न सक्दैन तब ऊ अत्यन्त क्रोधित बन्छ र आफ्नो विवेकमा पर्दा लाग्छ। क्रोधले अविवेक र मूर्ख्याईलाई बाहिर लिएर आउँछ। यसमाथि पनि मदिरा पिउने कल्चरले यो मूर्खपनलाई अझ बढावा दिएको छ। हामीले स्कुल पढेनौँ, हामीले गुरुकुल पढेनौँ, केवल स्कुल पढ्यौँ। हामीले अरूको सम्मान दिने, अरूलाई मातृशक्तिलाई माता समानको सम्मान दिने शिक्षा पढेनौँ। हामीले मदिरा पिउनु एउटा आधुनिक इज्जत हो भन्ने किताबमा राख्यौँ। मदिरा पिएपछि अलिअलि भएको विवेक पनि बढारिन्छ। नसामा भएको व्यक्तिसँग होस कहाँ हुन्छ? एउटा त नसाको कारण, अर्को हामी प्रज्ञा पुरुषहरू जब व्यक्तिले आफूलाई चिन्नको लागि प्रयास गर्दैन ऊ पशुवत श्रेणीमा ओर्लिन्छ। त्यसैले आजको हरेक मानवलाई यहाँ खाँचो छ उसलाई चिनाउनको लागि, उसभित्र रहेको आत्मतत्त्व बोध गराउनको लागि। यदि हरेक व्यक्तिले नित्य निरन्तर यौगिक साधना गर्छ, भोजनमा अहिंसाको भोजन गर्छ, मदिरा लगायतका नसाहरूलाई ग्रहण गर्दैन भने र ऊ ध्यानमा तल्लीन रहन्छ भने कहिल्यै पनि हिंसाको ह पनि अगाडि बढाउन सक्दैन। साँचो रूपमा एक ध्यानीले अरू कसैको अहित चाहँदैन। तसर्थ यहाँ एउटा पात्रको कुरा होइन, यहाँ त समग्र सिङ्गो समुदायको हो। ममता जस्ता कैयौँ चेलीहरूले र यस्तै गरेर कैयौँ निर्दोष अन्य पुरुषहरूले पनि यहाँ ज्यान गुमाउन सक्छन्। कारण एउटै हुन सक्छ, त्यो कारण भनेको आफूलाई चिन्ने, मानव र मानवीयता चिनाउने, आफैभित्रको सत्य जान्ने र आफैसँग जोडिने, अध्यात्मसँग नजोडिनुले हो। जब हामी अध्यात्मबाट टाढा पुग्छौँ, प्रकृतिबाट टाढा पुग्छौँ, तब यस्तो पाशविक क्रमहरू आइरहन्छन्, यस्ता पाशविक क्रियाकलापहरू बढ्छन् र हरेकको छाती चिरिन्छ। आँसुले गङ्गाको भेल जस्तै धरतीलाई सिँचाइ गर्छ। अबको समाधान भनेको हरेक व्यक्तिलाई आत्मसाधना, अध्यात्मको बाटोमा लाग्नको लागि प्रेरित गर्नु हो। हरेक व्यक्तिलाई आत्मअनुशासन गराउने, योगमा तल्लीन गराउनु हो। मदिरा तथा अन्य नसाहरू छुटाएर मानिस मानिसमा प्रेम र शान्ति जगाउन उसलाई अगाडि बढाउनुपर्छ। तसर्थ आज प्रत्येक गाउँ र बस्तीमा मात्र नारी अधिकार, पुरुष अधिकार, अथवा मानव अधिकार भनेर मात्र केवल बाहिरी अधिकारतर्फ केन्द्रित हुने होइन। अब हरेक व्यक्तिलाई तपको, साधनाको, अध्यात्मको अथवा मानसिक शान्तिको लागि अनेक प्रकारका मनोविज्ञानका सन्तुलित साधनाहरू गराउन सक्नुपर्दछ। अब विवाह गर्ने आमा बाबुहरूले यसरी सम्झिउन्, ऊ कुन पेसामा छ, कति कमाइ छ, कुन देशमा छ, PR citizen green card छ छैन होइन, ऊ कति असल छ, उसभित्र मानवीयताको कुवा कति फराक छ, उसभित्र अध्यात्मको साधना अङ्कुरित भएको छ कि छैन, ऊ कति सात्विक छ, बास त्यो रोज्नुपर्ने भएको छ। चाहे स्त्रीले चाहे पुरुषले जीवनसाथी रोज्दा यदि ध्यानस्थ हुने, योगस्थ रहने र असल वातावरणमा रहेको व्यक्ति छ भने उसबाट यस्तो कहिल्यै पनि सोच्न पनि सक्दैन उसले। तसर्थ हरेक व्यक्ति अब अध्यात्मको शरणमा जानु छ। हरेक मातापिताले आफ्ना पुत्र वधू वा पुत्र छोरी वा ज्वाइँ रोज्नु पर्दा अवश्य पनि उनीभित्र रहेको असलपन र साधनालाई रोज्नुपर्छ। धन कति छ सोध्नुभन्दा ध्यान कति गर्छ, PR citizen green card कति छ भन्दा उसको दिनचर्या कसरी बित्छ महत्त्वपूर्ण कुरा हो। 8-10वटा घर भएर पनि सम्बन्धमा दरार भएर बसिरहेका थुप्रै व्यक्तित्व छन् अस्ट्रेलिया, अमेरिकामा वा अन्य देशमा। तसर्थ यहाँ जीवनको परिभाषा दिँदा अब यहाँ आत्मिक सुखलाई र आत्माको ज्ञानलाई वा उसभित्र रहेको असल तत्त्वलाई नचिनिकन केवल बाहिरी संसारलाई हेरेर हामीले अगाडि बढ्नु हुँदैन। त्यो भयो भने हरेक पुरुष विवाह गर्नु अगाडि कम्तीमा ऊ संस्कार शिक्षातर्फ लाग्छ, किनकि त्यसो नगरेसम्म पत्नीले रोज्दै रोज्दिनन् उनलाई। यस्तै गरी पतिले पत्नी छान्दा पनि यदि ध्यानस्थ भएकी कुलवधू वा योगमा साधनामा लागेकी कुलवधू वा त्यस्तो उनले जीवनसाथी प्राप्त गर्न सक्यो भने अवश्य पनि जीवनमा शान्ति आउनेछ। जसरी एक विपस्वीले अर्को विपस्वी नभएसम्म विवाह नगर्ने कतिपय स्थानमा सङ्कल्प गरेका हुन्छन्, एक ध्यानीले अर्को ध्यान गर्ने योग तप गर्ने मानिससँग नजोडिएकोसँग विवाह गर्दिन भनिरहेको हुन्छ। योग ध्यान तप गर्दैमा सबै समस्या समाधान हुने त होइन, तर कम्तीमा त्यो बाटो अगाडि बढेको छ भने यी घटनाहरूको न्यूनीकरण हुँदै जान्छ। जहाँको सभ्यता र समाज शान्तिको बाटोमा छ, शान्त शिक्षामा रहन्छ, उसले अरूलाई अशान्ति बनाउनै सक्दैन। स्वयं शान्तिको खोजमा डुबेको मान्छेले अरूलाई पनि शान्ति र आनन्दतर्फ डोर्याउँछ। अबको बाटो त्यतातर्फ केन्द्रित हुनुपर्छ। विवाह अगाडि छोरीहरूलाई अध्यात्म शिक्षा कम्तीमा थोरै समयको भए पनि छोराहरूलाई अध्यात्म शिक्षा, संस्कार शिक्षा अवश्य गराउनुपर्छ। कतिपय विकसित देशहरूमा विवाह गर्नु पूर्व 3 महिनाको तालिम नदिकन विवाह नगर्ने चलन ल्याइएको छ। हाम्रो संस्कारमा माताहरूले छोरीलाई र पिताहरूले छोरालाई वर्षौँसम्म तह लाएपछि संस्कार शिक्षा दिएपछि मात्र विवाह गर्ने परम्परा थियो। अहिलेको यो एकलवादी पारिवारिक समूहले मानिसहरूलाई एक्लोपनमा डोर्याइरहेको छ। कहाँ मातापिता र गुरुको शिक्षा, यहाँ त तमोगुणी र पाश्चात्य शिक्षा खानपानले हाबी भएको छ र यसैको परिणामस्वरूप अब यो एउटा घटना त एउटा देखिएको घटना हो। यस्ता अमेरिका, अस्ट्रेलिया, बेलायतमा कयौँ घटनाहरू लुकिरहेका छन्, कयौँ घटनाहरू जन्मने क्रममा छन्, कयौँ गर्भभित्रै छोपिएका छन्। तसर्थ शान्ति, प्रेम र करुणा बोलेर आउँदैन, नारा, शास्त्र, तर्कबाट आउँदैन, यसको लागि डुब्नुपर्छ। र अध्यात्म नै अबको समाजको, अबको सभ्य समाजको निकास हो। ओम नमो नमः। मृतकहरूको आत्माले चिर शान्ति प्राप्त गरोस् र शोक विह्वल हरेक हरेक परिवारका पीडितहरूले धैर्य धारण गर्दै अब आउने जीवनमा यस्ता घटना नदोहोरिन हामी सबैले आफ्नो स्थानबाट पहल गरौँ, आध्यात्मिक शिक्षालाई प्रवर्धन गरौँ। ओम नमो नमः। भवतु सर्व मङ्गलम। जय होस्।